हिँडेको चाहिँ खासमा अब त्यता यस्तो भयो क्या सर, अब पानीहरू अब बत्तीहरू पनि अलिक कमै भयो, त्यो कारणले पनि हो।
माइक खै माइक।
अनि अब त्यहाँनिर केटाकेटी धेरै बिरामी हुनुभयो क्या। अब केटाकेटीको लागि पनि अब अलिक किनकि अब राम्रै ठाउँमा अब लगेर है उपचारहरू गर्नु पाए अलि राम्रै हुन्थ्यो कि भन्ने कुरा हो। अलि हाम्रो चाहिँ अब ठुलै परिवार पऱ्यो, त्यही भएर होला। हामी 18 जना छौँ अहिले, मेरो घर परिवार चाहिँ 18 जना हो। अब हेरौँ, अब समयले साथ दियो भने अब हेर्नुपर्छ। अब जग्गा जमिन त उतै छ। अब बिहान हिँडेको हो, बिहान हिँडेको हो।
समस्या बिहानै कि?
समस्या त्यस्तो केही पनि थिएन, हामी आफ्नो मन लाग्दैन हिँडेको, त्यति केही छैन। ल अब हेरौँ, अब पछि पछि गएर यसको बारेमा पछि पछि गएर सोच्नु पर्ला।
हजुर
पहिला अब बुझ्दैछु, अब के गर्दा नि अब पोखरा गएर कतै गएको छैन, त्यही हो, अब अलिअलि घुमिए त्यही हो। होइन, त्यस्तो समस्या खासै छैन। अब हेरौँ, अब 1-2 महिना 4-5 महिना घुमौँ, यता के कस्तो हुन्छ त्यही अनुसारले अब अघि बढ्नुपर्छ, समयअनुसार। होइन, बाहिरको हुनुहुन्न, सबै घरभित्रकै हुनुहुन्छ।
भनेको
सानो सानो दुईवटा बच्चा छन्, मेरै भाइको सानो साली दुईवटा।
ए
त्यति नै हो। आफूले त जोडे केही पनि होइन नि, हुन त अब भाइहरूले जोड्या हो नि त।
हजुर,
अब म त भर्खरै आएको बाहिरबाट, आफ्नै हो। निकटै भनौँ न, अब हस्पिटलहरू जानलाई अब 2-2.5 घन्टा, स्कुल जानु 3-4 घन्टा लाग्छ, त्यस्तै हो। गाउँठाउँको घर यस्तै भयो नि, जुनै ठाउँमा नि समस्या त केही छैन सर हामीलाई।
केही छैन।
हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले त बिताउनेहरू। त्यस्तो हामीलाई कसैको टर्चर पनि छैन अहिलेसम्म,
हजुर,
थाहा पनि छैन टर्चर। त्यस्तो रिएक्सन भएपछि हामीलाई के यसरी के राखिराख्थ्यो होला, लिनै मान्छेको ज्यानै मारा भए यसरी हामी के यहाँदेखि खोजिरहनु पर्ने होला नि।
त्यो त होइन, केही समस्या भयो अरू मान्छेहरूले पनि समाधान गर्न सक्छ नि त।
त्यस्तो समस्या छैन सर। अब बिहे त कसो, अब आफ्नो बिहे भइसक्यो, अब कसो बिहे गर्ने हो र? अब